जङ्गलको बिचमा रहेछ। अनि हामीलाई चाहिँ अब त्यो सहरको बिचमा मात्र बाघ हेरिरहेको देखेको बानी, जङ्गलको बिचमा देख्दा त रमाइलो लाग्यो।
लगभग 1.5 वर्ष जति यो बाघको बारेमा काम गरेको।
संरक्षणको लागि काम गर्दै हुनुहुन्छ। रौतहटदेखि चितवन घुम्नलाई आउनुभयो?
हजुर, घुम्न आएको।
घुम्न को को आउनुभयो?
म अनि साथीहरू आएको।
साथीहरूसँग आउनुभयो?
हजुर।
कतिको सङ्ख्यामा विदेशी अनि कतिको सङ्ख्यामा स्वदेशी पर्यटकहरू घुम्न आउँदै हुनुहुन्छ?
यसमा चाहिँ खास स्वदेशी चाहिँ यो बाघ हेर्नै भनेर आउँछन्।
यो जङ्गलको बिचमा एउटा बारमा जस्तै केही हानि पनि नपुर्याउने गरेर जस्तै थुनेको छ। यो एउटा राम्रै कुरा हो।
हजुर, बाघलाई चाहिँ 7.5 किलो मासु दिन्छु भन्नुभयो। अब यहाँ त धेरै पर्यटकहरू आउनुहुन्छ, कति धेरै पर्यटकहरू आइरहनुहुन्छ, उहाँहरूबाट उठेको बजेटबाट यसले खान पाउने मासु पनि पुग्दैन त बजेटबाट? चितवन राष्ट्रिय निकुञ्ज जहाँ बाघ देख्नु प्रत्येक पर्यटकको पहिलो सपना हो, तर जङ्गलभित्र घुम्दा पनि धेरैले यो दुर्लभ क्षण पाउन सक्दैनन्। भरतपुरमा भने यो कठिनाई 2 वर्ष अगाडि नै सकिएको छ। जब भरतपुर महानगर प्रमुख रेणु दाहालले भरतपुर भ्रमण वर्ष 2024 को आयोजना गरेर विश्व सामु भरतपुर चिनाउने महाअभियानको परिकल्पना गर्नुभयो। यसै सन्दर्भमा भरतपुरको प्रमुख पर्यटकीय गन्तव्यको सूचीमा भरतपुरबाट बाघ देखाउने अभियान राखेसँगै भरतपुर स्थित दक्षिणकाली सामुदायिक वनभित्र सर्वसाधारणले सजिलै बाघ हेर्दै आइरहेका छन्। नमस्कार, म सुधा देवकोटा, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ A to Z online television. आज भने हामी भरतपुर 6 स्थित देवनगरमा आएका छौँ। आज हामी यहाँ किन आएका छौँ भनेर तपाईँहरू कन्फ्युज हुनुभएको होला। आज हामी तपाईँहरूलाई विशेष रूपमा रियलमा बाघ कस्तो हुन्छ भनेर बाघ देखाउन आएका छौँ। आउनुहोस् अब एकछिन बाघ हेर्न आउनेहरूसँग कुराकानी गरौँ। नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम सुरज कुमार जयसवाल हो। मेरो घर रौतहट हो।
हजुर, रौतहटदेखि चितवन घुम्नलाई आउनुभयो?
हजुर, घुम्न आएको।
घुम्न को को आउनुभयो?
म अनि साथीहरू आएको।
साथीहरूसँग आउनुभयो?
हजुर।
कस्तो लाग्यो?
चितवन त एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो है।
हजुर।
अनि यहाँ जुन बाघ देख्न पाइएको छ रियलमा, पहिला पनि बाघलाई देख्नु भएको थियो कि फर्स्ट टाइम देख्दै हुनुहुन्छ?
होइन, पहिला पनि आएको थियो, तर यस्तो हिँडिरहेको देखेको थिएन, सुतेको थियो क्या पहिला।
ए अहिले पहिला सुतिराखेको थियो, अहिले चाहिँ रियलमा देख्न पाउनुभयो है।
हजुर हजुर हजुर।
अब यहाँ बाघलाई रियलमा हेर्न चाहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो रियलमा हेर्न चाहनेहरूलाई आउनु, हेर्नु एकदम रमाइलो छ।
हजुर, नमस्कार, तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो असीम आचार्य, म काठमाडौँबाट आएको।
कहाँबाट आउनुभयो? काठमाडौँबाट आउनुभयो।
हजुर हजुर।
अनि बाघ पहिला पनि हेर्नु भएको थियो कि यो फर्स्ट टाइम?
म चिडियाखानामा हेरेको थिएँ, काठमाडौँमा।
काठमाडौँको चिडियाखानामा कस्तो लाग्यो हजुरलाई यहाँ आएर बाघ हेर्न पाउँदा?
यो चाहिँ अब जङ्गलको बिचमा रहेछ। अनि हामीलाई चाहिँ अब त्यो सहरको बिचमा मात्र बाघ हेरिरहेको देखेको बानी, जङ्गलको बिचमा देख्दा त रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
अनि नजिकबाट पनि देखियो।
ए
चिडियाखानामा चाहिँ अलिक डिस्टेन्स हुन्थ्यो, यहाँ चाहिँ अलि नजिकबाट अघि यहीँ आएर नि हेरिरहेको थियो, त्यो भएको भएर नजिकबाट देख्दा रमाइलो लाग्यो मलाई।
हजुर हजुर हजुर, एकदम राम्रो लाग्यो। अनि यहाँ आउन खोज्नु भएको र बाघ देख्न, रियलमा बाघ देख्न चाहनु हुनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए आउनुहोस्, यहाँ आउनुहोस्, अलि बेलैमा आउनुहोस्, 4 बजे चाहिँ बन्द हुँदो रहेछ यहाँ। अलि बेलैमा आउने। अनि अब अहिले हामी फर्किँदा नि यताबाट गेट बन्द भएर हामी यताबाट जाँदैछौँ।
हजुर
बेलैमा आएर हेर्ने, एकछिन समय लिएर फोटोसोटो खिच्ने पाइँदो रहेछ। राष्ट्रिय निकुञ्जभित्र रहेछ यो त, आउनुहोस् भन्छु।
हजुर, रमाइलो लाग्यो हजुरलाई।
रमाइलो लाग्यो।
अनि घुम्नलाई को कोसँग आउनुभयो?
हामी चाहिँ दाजुभाइको टोली आएको, मेरो 3 जना दाइ अनि 1 जना भिनाजु अनि म चाहिँ।
हजुर हजुर,
हाम्रो खास भोलि एउटा फङ्सन थियो, अनि हामीले अघिल्लै दिन यो सबै घुम्ने योजना बनाएर चाहिँ नि हामी पारिवारिक जस्तै टुरमा आएछौँ।
ए हजुर हजुर हजुर। नमस्कार,
नमस्कार,
नमस्कार।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी चोकबजार।
चौबजारबाट।
चोक बजारबाट आउनुभयो।
हजुर,
साथीहरू मिलेर घुम्न आउनुभयो कि परिवारसँग?
होइन, साथीहरू दिदीहरू भएर आएको के,
साथीहरू दिदीहरू
ए हजुर, फर्स्ट टाइम आउनुभएको हो कि पहिला पनि आउनुभएको थियो?
होइन, पहिला पनि आइरहन्थ्यो।
पहिला पनि आइरहेको।
पहिला पनि आइरहनु भएको थियो।
हजुर,
हजुर।
अनि कस्तो लाग्छ यहाँ जहाँ बाघलाई चाहिँ हामीले रियलमा देख्न सकिन्छ?
ठिक छ। यो जङ्गलको बिचमा एउटा बारमा जस्तै केही हानि पनि नपुर्याउने गरेर जस्तै थुनेको छ। यो एउटा राम्रै कुरा हो।
हजुर
पर्यटकहरूलाई हेर्दाखेरि राम्रै उस हुन्छ, त्यही भएर ठिकै छ, राम्रै छ।
हजुर, रिफ्रेस हुन्छ है।
हजुर, एकदम।
यहाँ बाघलाई देख्न त पाउनुभयो, अनि बाघले के के गरेको देख्नुभयो, कस्तो लाग्यो?
अहिले यसपालि चाहिँ राम्रो लाग्यो। अलि करायो पनि, यताबाट घुमिरह, यता यता घुमिरह, कराइरह, त्यो भएर अलि राम्रो लाग्यो पहिलाभन्दा त।
हजुर हजुर हजुर, कतिवटा बाघ देख्नुभयो यहाँ?
दुईवटा बाघ देख्यो, एउटा त बसिरह छेउमा डल जस्तो लाग्थ्यो, अर्को चाहिँ हिँडिरह मजाले।
रमाइलो भयो। भरतपुर महानगरपालिकाले जुन एउटा व्यवस्थापन गर्नुभएको छ, 2 वर्ष भयो है यो सञ्चालनमा आइराखेको, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो अब राम्रै गर्नुभएको हुनाले होइन, यो राम्रै गरेर यहाँको यो पर्यटकहरूलाई धेरै उस भइरहेछ, राम्रो भइरहेछ।
हजुर
टाढा टाढाबाट घुम्न आउनुहुन्छ, हेर्न आइरहनु भएको, जस्तै धेरै रमाइलो भइरहेछ, धेरै राम्रै भइरहेछ।
मान्छेहरू आइरहन् हेर्नलाई सबै।
हजुर, अब यहाँ आउन खोज्नेहरूलाई, रियलमा बाघ देख्न चाहनुहुनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आउनु, इन्जोय गर्नु, राम्रो छ।
त्यही हो, इन्जोय गर्नु रियालिटी हो।
रियालिटीमा हेरेको, फोनमा
हजुर
फिल्महरूमा हेरेको, फोटोमा हेरेको भन्दा रियालिटीमा हेर्नु आउनु राम्रै
हेरेको।
हजुर
हुन्छ, एक्सपिरियन्स हुन्छ एउटा।
हजुर, हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो आइतराम भोटे हो।
हजुर,
म यहाँ चाहिँ लगभग 1.5 वर्ष जति यो बाघको बारेमा काम गरेको।
संरक्षणको लागि काम गर्दै हुनुहुन्छ।
हजुर,
यहाँ कतिको पर्यटकहरू घुम्नको लागि आउनुहुन्छ?
यहाँ त राम्रै आइराखेछ। जस्तै तपाईँको शनिबार र शुक्रबार बढी आउँछ। अहिले चाहिँ सिजन नै छ, सिजनले गर्दाखेरि मान्छेहरू आइरहेको छ।
हजुर, कतिको सङ्ख्यामा विदेशी अनि कतिको सङ्ख्यामा स्वदेशी पर्यटकहरू घुम्न आउँदै हुनुहुन्छ?
यसमा चाहिँ खास स्वदेशी चाहिँ यो बाघ हेर्ने भनेर आउँछन्। विदेशीहरू चाहिँ कस्तो भने यस्तो थुनेको बाघलाई चाहिँ त्यति मन पराउँदैनन्, तिनीहरू कमै आउँछन्।
हजुर, अनि बाघलाई मासु दिने पनि तपाईँले नै हो?
हजुर, मैले नै
हजुरले नै हो है। अनि गाह्रो हुँदैन त्यो बाघ झम्टेर अगाडि आउँदैन त?
हुँदैन त्यो के अरे कस्तो भने बाघले चाहिँ त्यो के अरे बाघलाई चाहिँ एउटा ढोका बन्द गरिदियो, त्यो साइडमा ठुलो खोरमा बस्छ, अनि अर्को ढोका खोल्यो, अनि त्यसमा मासु हालिदियो, अनि बन्द गरिदिएपछि अर्को ढोका खोलिदियो।
हजुर हजुर। ए, भनेपछि बाघ भाग्नलाई अथवा अगाडि जानलाई खोज्दैन,
अनि खोज्छ, खोज्नु त, तर डर लाग्दैन, आउनु त आउँछ।
डर लाग्दैन हजुरलाई? हजुर, तपाईँ यतिका समय यहाँ काम गर्दै हुनुहुन्छ, खासमा बाघले चाहिँ अब खाना त मासु खान्छ भनिन्छ होइन, कति कति टाइममा कति कति मासु खान्छ यसले चाहिँ?
हजुर, यो हामी चाहिँ अब हाम्रो चाहिँ कस्तो भनेपछि मासु छैन होइन, 15 किलो दिन्छ मासु।
हजुर, दिनको?
ए हजुर, दिनको एक दिन ग्याप हुन्छ, एक दिन ग्याप गरेर त्यही 7.5 किलो 7.5 किलो दिन्छ।
हजुर, ए हजुर, ए दुईटा बाघलाई 7.5 किलो 7 किलो दिनको दिन बिराई मासु दिइन्छ, पुग्छ त त्यति मासुले?
हजुर हजुर हजुर। त्यो अब हामीसँग त्यो के अरे हाम्रो सरकारसँग यसको बाघको चाहिँ बजेट छैन निकुञ्जको।
ए हजुर हजुर हजुर
हामीसँग धेरै छ नि त बाघ। अब कसरामा दुईवटा छ, सब यहाँको दुईवटा, अनि सौरामा दुईवटा छ, त्यसैले गर्दा पैसा पुर्याउन नै गाह्रो परेर।
हजुर। बाघलाई चाहिँ 7.5 किलो मासु दिन्छु भन्नुभयो। अब यहाँ त धेरै पर्यटकहरू आउनुहुन्छ, कति धेरै पर्यटकहरू आइरहनुहुन्छ, उहाँहरूबाट उठेको बजेटबाट यसले खान पाउने मासु पनि पुग्दैन त बजेटबाट?
यस्तो हो, हामी चाहिँ खास हाम्रो चाहिँ बाघको चाहिँ त्यो छैन, टिकट छैन, पैसा छैन।
हजुर, ए हजुर
यो तपाईँको 20,000 तालको टिकटले नै यो भित्र प्रवेश गरेको कागजले नै त्यो गरिराखेको हो।
हजुर हजुर
त्यो के अरे त्यो टिकटले प्रवेश गरेको त्यो चाहिँ बाघ हेर्ने भनेर यता त्यहीँ गरे हो।
हजुर, त्यही शुल्कमा यहाँ बाघ देखाउनुहुन्छ?
हजुर, त्यो बाघको चाहिँ छैन पैसा।
हजुर, छैन है।
हजुर,
भनेपछि बाघले साँच्चीकै कति मासु खान पर्ने हो त, कति खान्छ उसले चाहिँ?
खोइ हाम्रो भन्दा सोध्छु के अरे एक दिनमा खाना 32 किलो खान्छ अरे भनेर।
32 किलोसम्म खान सक्छ बाघले भनेपछि हामीले चाहिँ 7.5 किलो दिन बिराई दिइराखेका छौँ होइन।
हजुर
बाघ त धेरैजना पर्यटकहरूले चाहिँ बाघ दुब्लाइराखेको छ भनेर पनि भन्नुभएको थियो।
होइन, यस्तो हो, उनीहरूलाई थाहै छैन। तपाईँको कोहीले भन्छ मोटा छ भन्छ, कसैले त्यो नदेखे तपाईँको कस्तो हुन्छ भने अगाडिबाट हेर्ने हो नि त बाघलाई। अगाडिबाट हेरेपछि मोटाको देखिन्छ, अब पछाडिको भाग चाहिँ तपाईँको चाहिँ सुकेकै हुन्छ।
हजुर,
यो जर्सी गाईको भयो, गौरी गाईको भयो, यिनीहरूको पेट सुकेकै हुन्छ,
हजुर। अनि यो चाहिँ बाघलाई चाहिँ एकदमै थुनेर राखिएको छ, तपाईँहरू कसरी गएर चाहिँ त्यहाँ मासु दिनुहुन्छ? तपाईँहरूलाई केही गाह्रो साह्रो पर्छ कि पर्दैन?
पर्दैन त्यस्तो दिइराखे हो त्यस्तो।
हजुर, माथिबाट अथवा त्यहाँ सरसफाइ गर्न जानुपर्ने होला?
अहिले त्यो दुइटा त्यो सरसफाइ गर्दाखेरि तपाईँको एउटा त्यो सानो खोरमा चाहिँ बन्द गरिन्छ, अनि भित्र माथिबाट गएर भर्याङ लगाएर त्यो पोखरीहरू सरसफाइ गरिन्छ।
हजुर हजुर
अनि यता पोखरी फोहोर छ भने त्यो ठुलो खोरमा थुनिदियो, फेरि यता सफा गरिन्छ।
हजुर, भनेपछि सजिलै सरसफाइ पनि गर्न सकिन्छ है, पानीहरू दिँदा पनि सहज हुन्छ।
त्यस्तो खास सकिन्छ, सजिलै हो।
घुम्न आउने पर्यटकहरूको प्रतिक्रिया के छ?
कोही चाहिँ खुसी भएर जान्छन्, कोही चाहिँ रिसाएर जान्छन्। अब किनकि कहिलेकाहीँ त बाघ भित्रै गएर सुत्दिन्छ दुइटै, सुत्दिएपछि अब मान्छेहरू देख्न पाउँदैनन्, अनि भन्छ र पैसा तिरेर पनि हामीले चाहिँ हेर्न पाउँदैनौँ भनेर भन्छन्।
ए अँ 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 हजुर, सुतिरहेको बेला पऱ्यो भने चाहिँ हेर्न पाएन, तर कहिलेकाहीँ चाहिँ
हजुर, घुमिराखेको बेलामा चाहिँ मजाले खुसी भएर जान्छन्।
हेर्न पाएँ। अनि यहाँको समय कति छ, कति बजीदेखि कति बजीसम्म चाहिँ आउँदाखेरि बाघ हेर्न पाइन्छ?
हाम्रो चाहिँ हजुरको चाहिँ बिहानको 7 बजे हो, अनि बेलुका 4 बजे
बिहानको 7 बजीदेखि 4 बजीसम्म हेर्न आयो भने चाहिँ बाघ हेर्नको लागि पाइन्छ होइन, खुल्ला हुन्छ, त्यसपछि बन्द हुन्छ।
हो। हजुर हजुर, हजुर, बन्द हुन्छ।
अनि तपाईँलाई पहिलोचोटि बाघलाई मासु दिन जाँदा, खाना दिन जाँदा डर लागेन?
अनि म पहिल्यैदेखि नै अलिअलि गर्दै साथीहरूसँग जान्थेँ, अनि त्यो भएन, अनि पछिबाट बानी परेपछि केही डर।
ए, स्टार्टिङमा पहिलो एक्लै जानु भएन? हजुर, बानी परेपछि डर लागेन है।
हजुर।
हजुर चाहिँ एकदमै आँटिलो हुनुहुँदो रहेछ मान्छे चाहिँ।
आज हामीले बाघ हेऱ्यौँ, बाघ देखायौँ, तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अहिलेको लागि म सुधा देवकोटा बिदा हुन चाहन्छु। A to Z online television हेर्दै गर्नुहोला।